यो जग्गा नभइकन त हाम्रो प्लटिङको स्क्वायरै मिल्दैन यार।
अनि यो जग्गासँग हामीले उ त्यो जग्गा पनि जसरी पनि लिनै पर्छ।
ठिक छ, कोसिस गरौँ।
आउनुस् हजुर।
नमस्कार भाउजू।
ए नमस्ते नमस्ते, तपाईँहरू गफ गर्दै गर्नु, मेरो एकछिन काम छ है।
सांसदज्यू नमस्कार।
हरि भाइ, धेरै ठुला मान्छे भइसक्यो रे, पैसा पनि निकै कमाइसक्यौ रे, होइन?
आजभोलि हाउसिङको काम गरिरहेको छु हजुर।
ओहो, हाउसिङको बिजनेस पनि गरिराख्या। त्यसो भए भाइको व्यवसाय त आजकल मालामालै होला नि।
एउटा ब्याङ्क पनि खोलेको छु।
त्यतिका काम कसरी भ्याउने त हौ?
हेर्नुहोस् हजुर, टाइम म्यानेज गर्न सक्यो भने धेरै काम गर्न सकिँदो रहेछ।
ल ल, बधाई छ। अनि आफू मात्रै कमाउने? ल भन, के काम छ?
सानेपामा एउटा अपार्टमेन्टको प्रोजेक्ट छ, अरू सबै मिलिसक्यो हजुर। तर त्योसँग एउटा सानो गुठीको जग्गा पनि परेको छ। त्यसलाई मिलाउन हजुरले एकपटक त्यो गुठीको हाकिमलाई भनिदिनु पर्यो।
हुन्छ, म भनिदिउँला। त्यो हाकिमलाई मैले चिनेको छु। अनि हरि, मैले चाहिँ कति पाउँछु त?
धन्य नमान्नुहोस् न हजुर, म टक्राइहाल्छु नि।
ल ल, भोलि सबै सम्बन्धित मान्छेलाई बोलाइदिउँला, तिमी पनि आऊ।
बुढोले माने यार, बुढाले नमानेको भए हामीलाई आपत्ति पर्थ्यो।
गुड, यी नेताहरू त साली गधा नै हुन् नि। पैसाको बाँस सुँघाउनु पर्छ, जहाँ पनि पछि पछि लाग्छन्। अनि कति माग्यो?
हेरौँला नि, 8-10 भन्दा कममा के मान्ला र त्यसले?
गुठीको जग्गा मिल्ने भए चाँडैसँगैको जग्गा पनि लिइहाल्नुपर्छ, पछि जग्गा धनीले दाम बढाउला नि।
त्यो जग्गा मिलेन भने हाम्रो प्रोजेक्टलाई ह्याम्पर पर्छ यार।
मैले जग्गा धनीसँग कुरा गरी हेरेँ, खोइ त्यो जग्गा त नबेच्ने पो भन्छ। जम्मै बारीमा 10 वर्ष अगाडि लप्सीको बोट रोपेको छ रे, अब लप्सी फल्ने बेलामा कहाँ जग्गा बेच्ने पो भन्छ।
होइन यार, त्यो जग्गा त जसरी भए पनि लिनै पर्छ। उसको स्वास्नी र छोराछोरीलाई पैसाको लोभ देखाएर भए पनि त्यो टुक्रा जग्गा त हात पार्नै पर्छ।
सांसदज्यू, तपाईँले मालपोतको हाकिमलाई गुठीको जग्गा रैकर बनाएर किर्ते कागजात र नक्कली लाल पूर्जा बनाउन निर्देशन दिनुभएको थियो अरे, हो?
होइन, यो झुटो आरोप हो।
हामीसँग त प्रमाण छ नि।
के प्रमाण छ आयुक्तज्यू?
नमस्कार हजुर।
यो मान्छेसँग तपाईँले 15 लाख रुपियाँ लिनुभएको हो?
हेत्तेरी भाइ, गाउँको मान्छे भएर पनि मलाई यसरी फसाउने?
हजुरहरू जस्तो लोभी नेता र भ्रष्ट कर्मचारीले त हो नि हामीहरू जस्ता युवा उद्यमीहरूलाई बिगारेको। पहिले नै त्यस्तो काम गर्नु हुँदैन भनेर हामीलाई रोकेको भए के हामीले त्यस्तो काम गर्थ्यौँ र? हामी त काम गरेर खाने मान्छे हौँ। सोझो औँलाले घिउ आएन भने के गर्ने त? औँला बङ्गाएर भए पनि काम निकाल्नै पर्यो, नत्र उद्योग धन्दा कसरी चल्छ?